अघिल्लो साता मात्र बङ्गबन्धु गोल्ड कप फुटबलको उपाधिले दिएको खुसी सेलाउन नपाउँदै क्रिकेटले पनि नेपाली माझ उमङ्ग थपिदिएको छ। बङ्गलादेशमा जारी आइसिसी अन्डर 19 विश्वकप क्रिकेट प्रतियोगितामा लगातार दुई खेलमा 100% नतिजा निकालेर क्वार्टर फाइनलमा पुगेपछि नेपालीको खुसी अझ थपिएको हो। शनिबार भएको खेलमा आयरल्यान्डमाथि 8 विकेटको शानदार जित हात पार्दै नेपाल समूह चरणको अन्तिम खेल खेल्नु अघि नै विश्वकपको अन्तिम 8मा पुग्न सफल भएको हो। बङ्गलादेशको खान साहेब ओस्मान अली रङ्गशालामा शनिबार टस जितेर ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेटको क्षतिमा 131 रन बनायो। आयरल्यान्डका लागि ह्यारी टेक्टोरले 30 र ज्याक टेक्टोरले 27 रन बनाएका थिए। आयरल्यान्डलाई सस्तैमा समेट्ने क्रममा नेपालका सन्दीप लामिछानेले ह्याट्रिक सहित 5 विकेट लिए। त्यस्तै दिपेन्द्र सिंह एरी 2 र सुशील कडेलले 10 ओभर बलिङ गर्दै 5 ओभर मेडन राख्दै 1 विकेट लिए। 132 रनको सामान्य चुनौती पछ्याउँदै ब्याटिङ गरेको नेपालले 25.3 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गर्यो। पहिलो बलमै सन्दीप सुनुवारलाई गुमाएको नेपालले सम्हालिएर खेलेको थियो। नेपालले दोस्रो विकेट 13.3 ओभरमा 55 रन हुँदा सुनिल धमलालाई 28 रनमा गुमाएको थियो। त्यसपछि ब्याटिङ गर्न आएका उपकप्तान आरिफ शेख र योगेन्द्र सिंह कार्कीले 77 रनको साझेदारी खेल्दै नेपालको जित सुनिश्चित बनाएका हुन्। कार्कीले not out 61 run बनाए भने उपकप्तान आरिफ शेखले not out 31 रनको योगदान दिए। यसअघि एकपटक सन् 2000मा पनि नेपाल क्वार्टर फाइनलमा पुगेको थियो। नेपालसँगै भारत पनि क्वार्टर फाइनलमा पुगेको छ। आयरल्यान्ड र न्युजिल्यान्डलाई पराजित गर्दै भारत क्वार्टर फाइनलमा प्रवेश गरेको हो। समूह डीको विजेता र उपविजेताको टुङ्गो भने सोमबार नेपाल र भारत बीचको खेलले लगाउनेछ। यता समूह बीमा श्रीलङ्काले अफगानिस्तानलाई र पाकिस्तानले क्यानाडालाई पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सरोज तामाङ, काठमाडौँ।